रुकुम पश्चिम, यो चाहिँ रुकुम पश्चिम हो। जनार्दन शर्माज्यूको घर चाहिँ यहाँनिर पर्छ। मा रहेको जिल्ला प्रशासन कार्यालय चाहिँ यो हो, त्यहाँ जाँदैछौँ। हेर्नुहोला रुकुम पश्चिम चाहिँ यस्तो छ। हामी चाहिँ नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयबाट चाहिँ स्यार्पुदह, रुकुम पश्चिमको स्यार्पुदह पम्प स्टोरेज प्रोजेक्टको लागि चाहिँ ड्रोन सर्वेका लागि आएका हौँ। त्यसै कारण यो चाहिँ मुसिकोट सदरमुकाम जिल्ला प्रशासन कार्यालयबाट चाहिँ एउटा स्वीकृति पत्र लिनु पर्दो रहेछ। त्यही भएर हामी अहिले जिल्ला प्रशासन कार्यालयमा चाहिँ पत्र लिने क्रममा चाहिँ छौँ। स्वीकृति लिएपछि हामी चाहिँ यो बाटो हुँदै सानो भेरी हो, सानो भेरी हुँदै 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 स्यार्पु तालतर्फ लाग्छौँ।
भेरी नदी चाहिँ यस्तो छ, सानो भेरी नदी चाहिँ यस्तो छ, हेर्नु होला।
हाम्रो चाहिँ त्यही स्यार्पु तालको चाहिँ वरिपरि नै काम हुनेछ, त्यहीँ तलमाथि। म तपाईँहरूलाई स्यार्पु दहको बारेमा अर्को भिडियोमा जानकारी गराउनेछु। देखिने चाहिँ ठुलो भेरी नदी हो। यता भेरी नदी चाहिँ यस्तो छ, सानो भेरी नदी चाहिँ यस्तो छ, हेर्नुहोला। रुकुम पश्चिम सदरमुकाम मुसिकोट चाहिँ यस्तो छ, हेर्नुहोला, रमाउनुहोला। यहाँका वरिपरिका दृश्यहरू हेर्नुहोला, रमाउनुहोला, एकदम रमणीय छ। रुकुम पूर्व हुँदै पश्चिम रुकुम जाने क्रममा चाहिँ बाटोमा रुकुमकोट भन्ने ठाउँमा चाहिँ एउटा
यो चाहिँ एयरपोर्ट हो, मुसिकोटमा रहेको एयरपोर्ट हो।
सिस्ने गाउँपालिका वडा नम्बर 5 मा पर्ने चाहिँ कमलदह भन्ने।
यस्तो हेर्नुहुन्छ, मैले अलिक टाढैबाट खिचेँ।
नमस्कार सबैलाई। पूर्वी रुकुम सिस्ने गाउँपालिका 5 रुकुमकोटको कमलदह मा आइपुगेको छु। तपाईँहरूलाई म चाहिँ यो कमलदह देखाउने छु। हेर्नुहोस्, यस्तो रमणीय ठाउँ छ। भिडियो जे जस्तो अवस्थामा भए पनि कैद गरेको छ, राम्रो नै छ होइन। गाउँघर यस्तो हुन्छ उस्तो हुन्छ भनिएको छ, तर भिडियो पुरा हेर्नुहोला र यदि मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, मनपर्छ भने सेयर पनि गरिदिनु होला। तर एउटा रिक्वेस्ट गर्न चाहेँ, यो भिडियो हेरेर यो चाहिँ सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने ठुलो आशा लागेको छ। सब्सक्राइब गरिदिनु होला भन्दै अब यो चाहिँ रुकुमकोट भन्ने ठाउँ हो, गाउँ पनि हो।
उतातिर
यस्तो रमाइलो छ। अलि टाढाबाट खिचेको हुनाले त्यति राम्रो त देखिएन होला, तर यो रुकुमकोट गाउँ हो।
हजुर।